र यो कार्यक्रममा हाम्रो दार्जिलिङबाट ब्लड ब्याङ्कबाट उहाँ टिमहरू आइसक्नु भएको छ अनि हाम्रो हिमाल च्यानलबाट पनि हाम्रा उहाँको स्टाफहरू आइसक्नु भएको छ। र आजको कार्यक्रमलाई सुरु गर्नु अगाडि हामी पहिला प्रार्थना गर्नेछौँ, त्यसपछि हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ।
पवित्र आत्मा त्रिएक परमेश्वर तपाईँलाई धन्यवाद र आजको दिन प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, महिमा दिन्छौँ, प्रशंसा आदर भक्तिको कुराहरू चढाउँछौँ। तपाईँ आदर योग्यको परमेश्वर हुनुहुन्छ। येशू प्रभु तपाईँ महान हुनुहुन्छ। आज हामीलाई जीवन दिने, संसारमा मानिसलाई जीवन दिन प्रभु तपाईँले रगत बगाउनु भएको दिन हो प्रभु येशू तपाईँलाई धन्यवाद भन्छौँ। र आजको दिन यस ठाउँमा प्रभु तपाईँको आज हरेक प्रिय लोकहरूले प्रभु आज रक्तदानको निम्ति भेला भएका छौँ। हरेकलाई प्रभु तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँको स्वर्गीय अभिषेक हामी माग्छौँ। येशू प्रभु तपाईँ परमेश्वरले हरेकलाई भारी अभिषेक खन्याउनु हुनेछ। जतिजनाले प्रभु तपाईँ परमेश्वरको नाउँमा आज रक्तदान गर्नेछ हरेकलाई प्रभु तपाईँको आशिष बोल्छौँ। प्रभु जुन रगतले चाहिँ प्रभु आज हरेक आज मर्न लागेको मानिसहरूले जीवन पाउन पर्छ, नाश हुन लागेको मानिसहरूले जीवन पाउँछ भनिकन प्रार्थना गर्दछौँ। येशू प्रभु तपाईँले जसरी आज धेरै संसारमा मानिसहरूलाई आज रगत बगाएर जीवन दिनुभयो भनेदेखिलाई आज प्रभु हरेकले रक्तदान गरेकोबाट पनि प्रभु तपाईँ परमेश्वरलाई महिमा भएको होस्, हरेकले जीवन पाएको होस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद। आज दिनभरिको हाम्रो रक्तदान कार्यक्रमलाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ येशू प्रभुको नाउँमा।
बिजनबारदेखि लगभग लगभग तपाईँको 15 किलोमिटर माथितिर गैरी गाउँ भन्ने ठाउँमा आज यहाँ पाउलिन मिनिस्ट्रीको तत्त्वावधानमा एउटा ब्लड डोनेसन क्याम्प भइरहेको रहेछ। र विशेष गरेर यहाँ ब्लड डोनेट गर्नको लागि गाउँबाट समाजबाट जतिजनाले यहाँ ब्लड दिनको लागि आउनुभएको छ, आउनुहोस् हामी उहाँहरूसँग केही क्षण बात गर्नेछौँ। विशेष गरेर हामीसँग स्टुडेन्टहरू पनि हुनुहुन्छ अनि गाउँका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र यसमा हामी उहाँहरूसँग केही बात गर्नेछौँ।
अब मेरो ब्लड चाहिँ जति छ होइन, जुन पोजिटिभको छ त्यो अनुसार चाहिँ अब अरूलाई कति के चाहिएको छ, कसैलाई अब धेरैवटा रोग बिमारहरूले होइन यो ब्लड अब चाहिरहेको हुन्छ है। यस्तो अब जति पनि रोगी बिमारीहरू छ होइन, यस्तो मान्छेहरूको लागि चाहिँ अब अझै पनि हामी है कतिवटा यस्तो ब्लडहरू दिएर हामी हेल्प गर्न चाहन्छौँ है। यही हाम्रो भनाइ छ, सोचाइ।
भाइ अहिले के गर्नुहुँदैछ?
म अहिले त्यही हो, घरमा यताउता कामकाज होइन, यस्तै बस्तीको।
तपाईँले पहिला ब्लड डोनेट गर्नुभएको थियो?
हजुर, पहिले गरेको, यो चाहिँ दोस्रोचोटि हुँदैछ आजसँग।
दोस्रोचोटि हो।
हजुर।
तपाईँले के भावनाले यो ब्लड डोनेट गर्नुहुँदैछ यहाँनिर?
म चाहिँ के कारण दिन्छु भने आज यो दुनियाँमा, यो संसारमा हामी जस्तो धेरैजना गरिब दुःखी मानिसहरू छ। कोही व्यक्ति खुन ब्लडहरू नपाएर हस्पिटलमा लडिरहेको छ। प्रायः मेरो ओ पोजिटिभ ब्लड पाउन गाह्रो छ भन्ने कुरो सुन्दछ, तर मेरो ओ पोजिटिभ ब्लड त मेरो एउटा ओ पोजिटिभ ब्लडले चाहिँ हामी जस्तो धेरैजना गरिब मानिसहरू चाहिँ मर्नुभन्दा चाहिँ जीवन पाओस् भनेर चाहिँ आज यो ब्लड चाहिँ म दिन लागिरहेको छु।
हुन्छ, धन्यवाद। र दर्शकवृन्द, साँच्चै नै भाइको बडो असल भावना, साँच्चै नै यसरी संसारमा हेर्छ भने धेरैजना ब्लड नपाएर आफ्नो जीवनलाई गुमाउन पुगिरहेको छ, तर भाइको एउटा ठुलो विचारले जसरी उहाँले ब्लड डोनेट गरिरहनु भएको छ, उहाँलाई ईश्वरले निश्चय पनि आफ्नो जीवनमा आशीर्वाद दिनुहुने नै छ। अनि विशेष गरेर यो अर्गनाइजिङ टिम जसले आजको यो ब्लड डोनेसन क्याम्प दार्जिलिङको ब्लड ब्याङ्कसँग मिलेर गरिरहनु भएको छ, अनि उहाँहरूलाई साँच्चै नै एउटा उहाँहरूले यो एउटा सुदूर ठाउँमा पनि सराहनीय काम गरिराख्नु भएको छ र उहाँहरूलाई साँच्चै नै धन्यवाद पनि भन्छौँ हामी हिमाली च्यानलको टोलीबाट पनि। अनि विशेष गरेर हामीसँग यहाँनिर यो पाउलिन मिनिस्ट्रिजको अर्गनाइजर हामीसँग हुनुहुन्छ, उहाँसँग हामी केही क्षण बात गर्नेछौँ। विशेष ब्लड डोनेसन क्याम्प विशेष पाउलिन मिनिस्ट्रीद्वारा तपाईँले जसरी अर्गनाइज गरिरहनु भएको छ, तपाईँ एउटा अर्गनाइजरको रूपमा हुनुहुन्छ। अनि विशेष गरेर हामीले सुन्दैछौँ लास्ट इयर पनि तपाईँले गर्नुभएको, अनि जति पनि हिमाली च्यानललाई हेरेर बस्नुहुने दर्शकवृन्दहरूले धेरै प्रशंसा पनि गरिरहनु भएको छ। अनि साँच्चै नै तपाईँले एउटा सराहनीय काम गरिराख्नु भएको छ। यहाँनिर आउँदै गर्दाखेरि आज यो दोस्रोचोटि हो तपाईँको ब्लड डोनेसन क्याम्प। तपाईँलाई एउटा प्रश्न मलाई गर्नु मन लागेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई कुन कुरोले विशेष गरेर यो ब्लड डोनेसन क्याम्प गर्नलाई इन्सपायर गरिरहेको छ?
सबैभन्दा पहिला त हामी पाउलान मिनिस्ट्रीको तर्फबाट अनि आजको यो ब्लड क्याम्पमा आउनुभएका सबैको तर्फबाट म जसले आज यो हिमाल च्यानल हेरिराख्नु भएको छ उहाँहरूलाई म गुड फ्राइडेको शुभकामना म व्यक्त गर्दछु। अनि हामीले गएको वर्ष पनि पाउलान मिनिस्ट्री अन्तर्गत हाम्रा केही चर्चहरू अनि गाउँ समाजका हाम्रा मित्रहरूले पनि ब्लड डोनेट गर्नुभएको थियो। अनि यसपालि पनि हामीसँग आउनुभएको अनि यसपालि पनि हामीसँग गाउँबाट पनि मित्रहरू हुनुहुन्छ अनि हाम्रो चर्चबाट पनि हुनुहुन्छ।
हाम्रो उद्देश्य यो हो कि हामी यो चाहन्छौँ हाम्रो समाजबाट, हाम्रो मण्डलीहरूबाट, हाम्रो मानिसहरूबाट जसले ब्लड दिइराख्नु भएको छ, जसरी येशू ख्रीष्टले संसारमा आइकन उहाँले मानिसको लागि रगत बगाउनु भयो अनि उहाँको रगतले धेरै मानिसहरूले जीवन पायो, शारीरिक मात्र नभएर आत्मामा पनि उनीहरूको उद्धार भयो। अनि आज संसारले परमेश्वरलाई देख्न पाएको छ अथवा भेट्न पाएको छ अनि परमेश्वरसँग उनीहरूको मिलाप भएको छ भने हामीले यो सोचे हाम्रो चर्चहरूले पनि किन हामीले पनि येशूले गर्नुभएको जस्तै काम नगर्ने, किनभने येशूले भन्नुभयो कि तिमीले पनि मानिसहरूलाई आफूलाई जस्तै प्रेम गर जसरी मैले तिमीलाई प्रेम गरेँ। अनि हामी पनि यो ब्लड क्याम्पबाट यो कुरा हामी हाम्रो मानिसहरूलाई, हाम्रो मित्रहरूलाई हामी भन्न चाहन्छौँ कि हामीले दिएका एक थोपा रगतले मानिसहरूको जीवन यदि बाँच्छ भने हामी चाहन्छौँ हाम्रो समाजलाई, हाम्रो देशलाई हामी प्रेम गर्छौँ, हाम्रो मानिसहरूलाई जसले चाहिँ मृत्यु र जीवनलाई पर्खिराखेको छ, मृत्युमा लडिराखेको छ, उनीहरूले यो दिएको रगतबाट चाहिँ उनीहरूको जीवन बाँचोस् भन्ने हामी चाहन्छौँ, ताकि यो एक थोपा रगतले जसरी ख्रीष्टले रगत बगाएर मानिसहरूको पाप क्षमा भयो, हामीले दिएका रगतले पनि हाम्रो मानिसहरूको जीवनमा एउटा जीवन पाओस्, परिवारमा खुसियाली रहन सकोस्, उनीहरूले आफ्नो समाजमा एक मानवतामा जिउन सकोस् भन्ने हाम्रो पनि चाहना छ। र यसपालि पनि लगभग हामीले यहाँनिर सूचना गरे अनुसार 50-60 जनाभन्दा बढी मानिसहरू उहाँ उत्साहित हुनुहुन्छ ब्लड दिनको लागि र उहाँहरू आइसक्नु भएको छ। गएको वर्ष पनि हामीले 40 जनाभन्दा बढी व्यक्तिहरूले दिएका थियौँ। यसपालि पनि सायद 60 जना जस्तो सायद पुग्छ जस्तो मलाई लागिराखेको छ।
विशेष गरेर मैले तपाईँलाई क्वेसन गर्दै गरेको चाहिँ कुन कुरोले तपाईँलाई इन्सपायर गर्दैछ यो ब्लड डोनेसन क्याम्प राख्नको लागि चाहिँ?
म जब जब हस्पिटलमा जान्छु कुदिराखेको हुन्छन् अनि ब्लड ब्याङ्कमा पनि रगत नपाएर, ब्लड नपाएर उनीहरूले धेरै व्यक्तिसम्म सहारा मागिरहेको म देख्दछु। अनि म त्यो कुरा देख्दाखेरि मेरो हृदय एकदमै हृदयभित्र मलाई एउटा उहाँहरूप्रतिको माया आउँछ। अनि मैले यो कुरा निर्णय गरेँ, यदि हाम्रो गाउँमा पनि यस्तो व्यक्तिहरू छन् जसले केही गर्न चाहन्छन् तर उनीहरूले जग्गा पाएको छैन, अनि हाम्रो मिनिस्ट्रीको यो पाउलान मिनिस्ट्रीको उद्देश्य यो हो ताकि उनीहरूलाई हामी एउटा यस्तो क्याम्प दिउँ, उपलब्धि गरौँ ताकि उनीहरूले त्यहाँ आएर मानिसहरूलाई घरमै बसेर पनि सेवा पुऱ्याउन सकोस्, ती आवश्यकता भएका मानिसहरूलाई दिन सकोस् भन्ने हाम्रो चाहना छ।
हजुर, विशेष गरेर जुन चाहिँ पाउलिन मिनिस्ट्रीले यो अर्गनाइज गरेको छ, यसमा चाहिँ पाउलिन मिनिस्ट्रीसँग जडित अथवा जुडेको मानिसहरू मात्रै यहाँनिर उपस्थित छन् या अरू पनि हुनुहुन्छ?
यहाँनिर प्राय प्राय 70% चाहिँ हाम्रो पाउलान मिनिस्ट्री अन्तर्गत भएका चर्चहरूबाट हाम्रो जवान भाइ बहिनीहरू हुनुहुन्छ भने, अनि यसपालि चाहिँ गएको वर्ष जस्तै यसपालि चाहिँ अझै धेरै मात्रामा गाउँबाट पनि हाम्रो जस्तै यो Crown of Life English School जो हामीले यहाँनिर सञ्चालन गरिराखेको छौँ, त्यहाँबाट हाम्रो प्रिन्सिपलजी पनि आउनुभएको छ, अनि हाम्रो गाउँबाट हाम्रो मित्रहरू पनि आउनुभएको छ, केही भाइहरू आउनुभएको छ, अनि अरू पनि यहाँ गाउँबाट अझै आउँदै हुनुहुन्छ। बाटोमा उहाँले मलाई फोन गर्दै हुनुहुन्थ्यो, अझै आउँदै हुनुहुन्छ र अरू पनि हुनुहुन्छ।
हजुर, मैले सुन्दै थिएँ लास्ट इयर पनि तपाईँले गुड फ्राइडेको दिन नै यो ब्लड डोनेसन क्याम्पलाई तपाईँले अर्गनाइज गरिराख्नु भएको थियो यस ठाउँमा। अनि तपाईँले यो गुड फ्राइडेको दिनलाई नै चाहिँ किन रोज्नुभयो blood donation camp?
Good Friday भन्ने बित्तिकै हामी एउटा कुरा बुझ्छौँ, सारा संसारले यो कुरा बुझ्छ कि यीशु ख्रीष्टले त्यो दिन चाहिँ संसारमा आइकन उहाँले मानिसको लागि रगत बगाउनु भएको दिन हो, अनि त्यो दिन चाहिँ उहाँ क्रुसिफाई भएको दिन हो। अनि हामीले पनि यो कुरा सोच्यौँ, सधैँ त हामीले त्यो गुड फ्राइडे दिन हामीले चर्चहरू बसेर हामीले प्रार्थना गर्ने गर्थ्यौँ अनि यीशुको बलिदानको लागि हामीले प्रार्थना गर्ने गर्थ्यौँ। तर हामीले यो कुरा भयो, हामीले प्रार्थना मात्रै किन गर्ने, तर त्यो दिन जसरी यीशुले रगत बगाउनु भयो हाम्रो लागि, त्यसरी हामी त्यो दिन हाम्रो पनि यीशुको रगत हामीसँग छ, अनि त्यसले गर्दाखेरि उहाँको छोराछोरी हामी भएको कारणले गर्दा हामी पनि त्यो दिनै उहाँको सम्झनामा दिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ।
येशूको रगत बहाई जो आजको दिनमा थियो, यो कुरोले तपाईँलाई विशेष यो ब्लड डोनेसन क्याम्प गर्नलाई इन्सपायर दिएको कुरा हामी स्पष्ट पाउँछ हो। अच्छा, भविष्यमा पनि तपाईँले यस क्याम्पलाई अझै बृहत रूपमा गर्ने सोच राख्नु भएको छ कि या भविष्य के के प्लानहरू अहिले तपाईँसँग?
सम्भव भए चाहिँ अब हामीले भविष्यमा पनि गर्ने भनेर अब समयले बताउँछ, अब सधैँ त एउटै समय नहोला, तर पनि हाम्रो यो एउटा प्रण छ, हामीले यो सोचेका छौँ जबसम्म हामी संसारमा बस्छौँ सम्भव भए चाहिँ हामीले गरि नै रहने भनेर सोचेका छौँ। सायद गुड फ्राइडेमा मात्र नभएर अरू पनि ओकेजनहरूमा हामी गर्न सक्छौँ यदि समय मिल्यो भने, अनि यसै समयले नै बताउँछ।
र हामी सुन्दैछौँ यहाँ स्कुलबाट एउटा प्राइभेट स्कुलबाट प्रिन्सिपलज्यू पनि हामीसँग हुनुहुन्छ र उहाँसँग पनि हामी केही क्षण हामी बात गर्नेछौँ। दर्शकवृन्द, हामीसँग Crown of Life English School Gairi गाउँबाट प्रिन्सिपल मिस आनन्दी सुब्बा हुनुहुन्छ। विशेष गरेर हामी तपाईँलाई यो ब्लड डोनेसन क्याम्पमा देख्नु पाउनु हाम्रो लागि बडो आनन्दको कुरा छ। ब्लड डोनेसनको क्याम्पको कुरा गर्दै गर्दाखेरि म तपाईँलाई एउटा प्रश्न गर्न रुचाउँछु। तपाईँलाई कुन कुरोले यो ब्लड डोनेसन क्याम्पमा आउन र ब्लड डोनेट गर्नलाई तपाईँलाई इन्सपायर गर्दछ?
हजुर, म चाहिँ यहाँनिर है, योपल्ट चाहिँ मेरो पहिलोपल्ट हो है।
र म चाहिँ एकदमै खुसी छु यहाँनिर आउनुको लागि है। र मेरो ब्लडले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा मैले कसैलाई हेल्प गर्नु सकेँ भने त्यो चाहिँ म चाहिँ अब एकदमै खुसी हुनेछु है भनेर नै म यहाँनिर आइरहेको छु आज। र तपाईँहरूलाई पनि धन्यवाद है, तपाईँहरू पनि यहाँनिर उपस्थित हुनुभएको छ। यसको एडभान्टेजेस कुराहरू दिनेछु है। अन्त नानीहरूलाई, अब नानीहरूलाई हाम्रो नानीहरू हाम्रो स्कुलमा चाहिँ क्लास 6सम्म मात्रै भएको कारणले गर्दाखेरि है कति नानीहरू चाहिँ एकदमै उत्साहित छ यो ब्लड दिनुको लागि, तर पनि नानीहरूको अन्डर एज भएको कारणले गर्दा चाहिँ दिनु सकेन है। र आउने दिनहरूमा भविष्यमा चाहिँ नानीहरूले दिनु सकोस्, सक्छ, उनीहरूकोमा क्षमता आओस् भन्ने खालको कुराहरूलाई म लिएर उनीहरूलाई
यो ब्लड डोनेसन क्याम्पले समाजलाई, गाउँलाई के कस्तो सहयोग पुग्न सक्छ तपाईँको विचारमा?
मेरो विचारमा है। अब यदि हामीले ब्लड दियौँ भने है हामीलाई थाहा भइहाल्छ कि हाम्रो ब्लड चाहिँ यो ग्रुप रहेछ भनेर है। र कतिलाई हस्पिटलमा इमर्जेन्सी ब्लडको खाँचो पर्छ है, त्यति बेलाखेरि चाहिँ हामीले टाइम वेस्ट जानु भन्दाखेरि चाहिँ हामीले सर्टिफिकेट हेऱ्यौँ भने चाहिँ सर्टिफिकेट हेरेर पनि यो मेरो यो ग्रुप चाहिँ मेरो यो ब्लड मेरो ब्लडको ग्रुप चाहिँ यो रहेछ भनेर हामीले एक्कासी त्यो बिमारीलाई चाँडोभन्दा चाँडो है राम्रोसँगले जाति बनाउन सक्छौँ।
तपाईँको शुभ नाम?
विवेक राई,
विवेक राई। दार्जिलिङ कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
सिंहमारी।
सिंहमारी। तपाईँको सायद यो पहिलोचोटि त होइन होला ब्लड डोनेसन?
मेरो पहिलोचोटि हो।
पहिलोचोटि हो।
हजुर।
अच्छा, तपाईँले ब्लड डोनेट गर्दा गर्दाखेरि के फिल गर्नुहुँदैछ, कस्तो भावना?
मैले चाहिँ यो ब्लड डोनेट अब के बुझेर दिएको भन्दा कसैको अब जीवनमा निडेड हुन्छ यो ब्लडको, त्यो भनेर कसैको ज्यान बाँचेछ भने हाम्रो लागि धेरै ठुलो कुरो हो।
हजुर, तपाईँ दार्जिलिङको हुनुहुँदो रहेछ। अनि यहाँनिर दार्जिलिङदेखि झन्डै यो त अब तपाईँको 40 किलोमिटर 45 किलोमिटरको दूरी हो।
हजुर।
यहाँनिर ब्लड डोनेसन क्याम्प हुँदैछ भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
अनि हाम्रो चाहिँ यहाँ पास्टर बाबु जो हुनुहुन्छ हाम्रो रिलेटेड हुनुहुन्छ, किनभने हामी यहाँ चर्च आइरहने आउजाउले गर्दा चाहिँ।
ए अच्छा, तपाईँ इसाई हुनुहुन्छ।
हजुर।
अच्छा, तपाईँ यो ब्लड डोनेसन क्याम्प अर्गनाइज हुनुभन्दा अगाडि दार्जिलिङमा हुनुहुन्थ्यो कि तपाईँ यहीँ हुनुहुन्छ अहिले?
म उतै हुनुहुन्थ्यो, दार्जिलिङमै थिएँ।
तपाईँ उता आज आउनुभएको?
हजुर, अहिले बिहान आएको। हजुर हजुर। अहिले अब कतिजना धेरै मानिसहरू घरमा बसेर यो कुरा हेरिरहेको छ होला है।
हजुर हजुर।
म भन्न चाहन्छु कि कसैले अब हाम्रो धेरै ठाउँमा अब ब्लड नपाएर धेरै मान्छेहरू मरिरहेका छन्, त उहाँहरूले बुझेर कसैले आफ्नो अब एक थोपा ब्लड दियोस्।
दार्जिलिङ ब्लड ब्याङ्कबाट हाम्रो दाजु हुनुहुन्छ, उहाँसँग केही हामी बात गरौँ। तपाईँको नाम दाजु?
मेरो सञ्जय कुमार ठाकुर।
सञ्जय कुमार ठाकुर है।
ज्यू, हजुर,
तपाईँहरू यसरी ब्लड ब्याङ्कबाट ठाउँ ठाउँमा गएर क्याम्प गर्नुहुन्छ र पनि हामीले सुन्छौँ धेरैचोटि हस्पिटलमा ब्लडहरू पाइराखेको हुँदैन।
ज्यू, हजुर।
तपाईँहरूले यस
कारण चाहिँ किन भन्दाखेरि आज जस्तो आज यहाँ क्याम्प भयो चर्चबाट, यो क्याम्प भयो, 2 महिना बाद फेरि क्याम्प हुन्छ कहीँ, त्यसले गर्दा 35 दिन खालि हो यो ब्लड चल्नुपर्ने।
हजुर हजुर अच्छा अच्छा हजुर
अन्त मान्छेहरू आउँछन् र उनीहरूले एक्सचेन्ज ब्लड चाहिँ गर्नु मान्दैन, उनीहरूको काम टर्यो, ब्लड दिन भोलि आएर एक्सचेन्ज गर्छु भन्छ, तर उनीहरू आएपछि ब्लड दिँदैन, उनीहरूको ब्लड लिएर जान्छ ब्लड ब्याङ्कबाट, तर उनीहरू फेरि फर्केर ब्लड ब्याङ्कमा आउँदैन।
हजुर हजुर
त्यही कारण चाहिँ रित्तो भएको ब्लड ब्याङ्क चाहिँ।
हजुर तपाईँहरूले
एक्सचेन्ज गरिबस्यो भने जस्तो अब तपाईँहरूले आज क्याम्प गर्नुभयो, एक हप्ता बाद फेरि अर्को क्याम्प गर्यो र यहाँ रोटेसन भइरहेर एक्सचेन्ज गर्यो, तपाईँले ए लानुभयो बी दिनुभयो, कसैले बी लग्यो ओ दियो, यसरी एक्सचेन्ज गरिबस्यो भने चाहिँ सबैले ब्लड पाउनु सक्छ।
हजुर हजुर ए अच्छा
तर अब नभएको खण्डमा चाहिँ अब आज यो क्याम्प भयो, फेरि 2 महिना ग्याप हुन्छ, हुँदैन, त्यसले गर्दा चाहिँ त्यो ब्लड पाउनु सक्दैन।
हजुर भनेपछि तपाईँहरूको महिनामा हार्डली एकपल्ट क्याम्प हुन्छ।
क्याम्प भयो भने चाहिँ एक्सचेन्ज चाहिँ गर्नु पऱ्यो, मेन चाहिँ एक्सचेन्ज चाहिँ गर्नु पऱ्यो, सबै मान्छे जागृत भएर एक्सचेन्ज गऱ्यो भने चाहिँ हुन्छ।
अहिले चाहिँ तपाईँहरूको महिनामा क्याम्प चाहिँ कतिवटा हुँदैछ तपाईँहरू?
अहिले महिनामा अहिले 2 चोटि भएको छ हजुर, एउटा हिजो मात्र भयो र आज यो भयो।
दुईचोटि भएको छ। अच्छा यो हजुर अच्छा यो चाहिँ एभ्री मन्थ भइरहेको हुन्छ कि तपाईँहरूकोबाट एउटा सानो रिपोर्टको हिसाबमा?
होइन, एभ्री मन्थ अब जस्तो संस्थाहरूले नै गर्छ, मुस्किल छ, किन कोही बेला हुन्छ कोही बेला हुँदै हुँदैन।
मुस्किलै छ। हजुर मुस्किल छ है।
जस्तो नोभेम्बरदेखि यता कसैले पनि गर्दैन, नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरीसम्म हुँदैन क्याम्प, मार्चदेखि फेरि स्टार्ट हुन्छ, त्यहाँदेखि फेरि तपाईँहरूले पाउनुहुन्छ।
अच्छा तपाईँहरूसँग स्ट्राटेजीहरू बनिएको छैन कि एउटा ब्लड ब्याङ्कमा ब्लडहरू रिजर्भ गर्नु र पाओस् भन्ने हिसाबले एउटा क्याम्पहरू गर्न?
नपाउँदाखेरि होइन, नपाउँदा चाहिँ हामीले कति जस्तो एनजिओसहरू छ, उनीहरूको रेड क्रस छ, उनीहरूको जस्तो महाकाल पूजा कमिटी छ, साई समिति छ, उनीहरूको नम्बर हाम्रो मार्फत दिन्छौँ।
हजुर हजुर हजुर
अन्त उहाँहरूले पनि बिचरा महाकाल कमिटीले पनि पुरा हेल्प गरिदिनुहुन्छ, पेसेन्टहरूलाई आएर कसैको दबाई किन्ने छ त्यो पनि गरिदिनुहुन्छ, ब्लडको लागि पनि खोजिदिनुहुन्छ, महाकाल पूजाले पुरा गर्छ कमिटीले।
हजुर हजुर अच्छा, एउटा ब्लड डोनेसन क्याम्प गर्नुको लागि एउटा त्यहाँ कुनै क्राइटेरिया छ कि यति युनिट हामीलाई हुनुपर्छ भनेर?
ज्यू, कमसे कम तपाईँको 20 युनिट चाहिँ हुनैपर्छ।
ब्लड डोनेट गर्दै गर्दाखेरि उसको लेफ्ट ह्यान्डबाट चाहिँ ब्लड आउनु सकेन, फेरि यता जानु, यस्तो कुनै टेक्निकल प्रब्लम?
ज्यू, होइन, के टेक्निकल के छ भन्दा कसैको भेन थिङ हुन्छ, कसैको मोटो हुन्छ, त्यसले गर्दा चाहिँ अब थिङ भेनमा चाहिँ कतिकोले पाउँदैन, अर्को हातमा गर्दा चाहिँ पाउनु सक्छ, त्यति नै हो, अरू केही त्यसको कारण छैन।
ए
हजुर, मैले पहिला पनि डोनेट गरेको एकताल मैले होइन, एकताल नाम्चीमा गरेको थिएँ होइन।
योभन्दा अगाडि? हजुर। ए हजुर, तपाईँको गाउँ नै यही हो?
मेरो गाउँ नै यही हो
तपाईँको गाउँमै यसरी ब्लड डोनेसन क्याम्प आउँदाखेरि तपाईँ कस्तो महसुस गर्नुहुन्छ?
होइन। मलाई त अब गाउँमै ब्लड डोनेसन गर्न आउँदा होइन मलाई अब खुसी लाग्छ, किनकि होइन अब जो कोही होस् होइन, अब भनौँ यस्तो सहायता गर्नु पाउँदाखेरि अब के होइन खुसी।
तपाईँले कुन भावनाले यहाँनिर ब्लड डोनेट गर्नुहुँदैछ?
जति पनि मलाई चाहिँ यस्तो लाग्छ होइन, जो मान्छेलाई अब भनौँ हुन त अब हामी त्यसो भन्नु त जानिँदैन होइन, र पनि अब जो कति मान्छे आउनु भए यस्तो जुन उयोमा परेको हुन्छ होइन, त्यो मान्छेहरूलाई अब यो ब्लडले चाहिँ त्यो मान्छेको जीवन बनियोस् होस् भन्ने नै त्यसै हिसाबले चाहिँ गरेको हो।
तपाईँ एउटा गाउँलेको हैसियतमा आज ब्लड डोनेट पनि गरिराख्नु भएको छ।
हजुर
तपाईँको गाउँलाई, तपाईँको हिमाली च्यानललाई हेरिरहेको हाम्रो समाजहरू छ, जति पनि दर्शकवृन्दहरू छ, उहाँलाई ब्लड डोनेसनबारे, यसको महत्त्वबारे के भन्नु छ?
हजुर, मेरो छैन अब अनि के भन्नु, म त के भन्छु र होइन, अब म चाहिँ भन्छु होइन, सबैले अब सेवा गर्नुपर्छ होइन, सबैले दिउँ होइन, अब त्यही हो मेरो त भन्नु, अरू त केही छैन खासै।
कतिले गर्दा खासमा चाहिँ कति मोटोले गर्दा भेन डिप भएको हुन्छ क्या, अन्त त्यसले गर्दा कतिवटा भेनहरू चाहिँ भेट्ने प्रब्लम हुन्छ। तर हुन्छ अब राइट छ
तर म्याक्सिमम् हामी हेरेको छौँ केटीहरूको भेन पाउँदैन, किन?
होइन। खासमा मोटो थिन हुन्छ नि त खासमा लेडिसहरूको क्या, पातला हुन्छ कि, त्यसले गर्दा हाम्रो जुन चाहिँ यो ब्लडको निडल जुन चाहिँ हुन्छ त्यो चाहिँ राम्रो कन्टामिनेट हुनु पाउँदैन। र मेन भेन जुन चाहिँ हुन्छ हाम्रो यहाँ, त्यो भेन चाहिँ अब हामीले चाहिँ त्यहाँबाट चाहिँ प्रिक गर्नु पऱ्यो। जुन चाहिँ थिन भेन हुन्छ त्यहाँबाट चाहिँ कन्टामिनेट चाहिँ राम्रो हुँदैन।
रिना राई।
रिना राई, तपाईँ कहाँको हो?
म घले गाउँ।
तपाईँले फर्स्ट टाइम दिनुभएको यो ब्लड दिनुभएको हो कि पहिला पनि दिनुभएको?
हजुर, पहिला पनि दिएको।
कहाँ दिएको हो?
हजुर, यहीँ।
यहीँ भएको हो?
ब्लड दिँदै गर्दा अब मैले दिएको ब्लडले कसैको जिन्दगी बाँच्छ भने मैले त्यो दिनु राम्रो लाग्छ।
पहिलोचोटि तपाईँले ब्लड दिँदै गर्दाखेरि डर लागेको थियो?
हजुर, पुरा।
हाम्रो चाहिँ आजको दिन गुड फ्राइडेको दिन हो है। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसारको मानिसको लागि क्रुसमा बलिदान हुनुभएको, मानिसहरूको पापलाई उठाउनको लागि। त्यसकारण त्यसको सम्झनामा आज हामीले पनि हाम्रो जीवनबाट हाम्रो स्वस्थ रगत दिएर मानिसहरूलाई जीवन दिउँ भनेर प्रभुले हामीलाई जुन कुरो बलिदान गर्न सिकाउनु भयो, अनि त्यसरी नै हामी पनि हामीले दिएको एक थोपा रगतले चाहिँ त्यस्तो मानिसहरू जो व्यक्ति ब्लड है रगत किन्न नसक्ने विभिन्न अवस्थामा भएको व्यक्तिहरूको लागि यो रगत चाहिँ उनीहरूको लागि उपलब्ध होस्, अनि हामीहरूको रगत उनीहरूले जब पाउँछ अनि उनीहरूले चाहिँ जीवन पाओस् भन्ने एउटा हाम्रो चाहना है। यसको उपलक्ष्यमा चाहिँ हामीले आजको दिन यो ब्लडलाई म पनि यसलाई ब्लड डोनेसन गर्दैछु।
तपाईँको यो पहिलोचोटि हो कि
दोस्रोचोटि, यो चाहिँ मेरो दोस्रोचोटि हो। मेरोबाट के छ भनेदेखि अब हामी एउटा स्त्री जाति भएर अब हामी स्त्री जाति चाहिँ अब भन्छ है एउटा कमजोरी जाति, कतिजनाले है कतिले कमजोरी फिल गर्ने त्यस्तो भन्छ। म चाहिँ यसरी भन्छु, हामीले पनि केही कुरा गर्न सक्छौँ ईश्वरको लागि अथवा ईश्वरले सृष्टि गर्नुभएको मानिसहरूको लागि। अनि म यो उत्साह दिन्छु हरेक स्त्रीहरूलाई, हामी स्त्री भएर पनि सबै कुरो गर्न सक्छौँ, जस्तै पुरुषहरूले गर्न सक्छ त्यो कुराहरू हामीले पनि अब यदि आँट गर्छौँ भनेदेखि, त्यो उत्साहबाट गर्छौँ भनेदेखि ईश्वरले पनि हामीलाई सहायता गर्नुहुन्छ अनि हामी पनि त्यो कुरा गर्न सक्छौँ।
बिजनबारदेखि करिब करिब 17-18 किलोमिटर टाढो गैरी गाउँ भन्ने ठाउँमा आज विशेष गरेर यो पाउलाइन मिनिस्ट्रिजको तत्त्वावधानमा एउटा ब्लड डोनेसन क्याम्प अर्गनाइज भयो। अनि जसमा विशेष गरेर हामी यहाँ देख्दैछौँ दार्जिलिङ ब्लड ब्याङ्कबाट पनि होल टिम हामीसँग हुनुहुन्छ। विशेष गरेर हामी उहाँहरूसँग केही क्षण बातचित गर्नेछौँ। विशेष हामीसँग डक्टर हुनुहुन्छ। सर, तपाईँको नाम?
Doctor S Kumar.
Sir, तपाईँ यो ब्लड ब्याङ्क अन्तर्गत काम गरिरहनु भएको पिरियड, कार्यकाल कति भइसक्यो अहिले?
झन्डै झन्डै 11 वर्ष भयो यो ब्लड ब्याङ्कसँग काम गरेको।
11 वर्ष भयो। रिलेटिभ है। यो 11 वर्षको अवधिमा तपाईँले विशेष यो ब्लड ब्याङ्कमा तपाईँले लिनुभएको केही एक्सपिरियन्सहरू?
मेरो यो ब्लड ब्याङ्कको अनुभूतिमा चाहिँ के छ भने तपाईँहरूको सबभन्दा ठुलो कुरो हाम्रो टाउन जो छ, हामी विशेष गरी त टाउनबाट आएको, टाउनको चाहिँ ब्लड डोनेसन क्याम्पहरू एकदमै कम्ती हुन्छ। अब जस्तै सोच्नुहोस्, आज यो एउटा पावन अवसरमा यहाँ क्रिस्चियन दाजुभाइहरूले गर्नुभयो, यस्तै हामीले पनि यहाँबाट कतिवटा प्रेरणा लिनुपर्ने कुरो छ। हामी त चाडबाडमा के गर्छौँ, खान्छौँ पिउँछौँ, तर चाडबाडमा हामीले पनि सोच्यौँ भने मलाई अहिले यसरी यो गर्दा गर्दै मनमा आयो कि हामीले पनि चाडबाडमा एउटा यसरी क्याम्प गर्नु पायो भने धेरै राम्रो हुन्थ्यो। बाटो हामीले के अरे रगत हामीले बाटोमा नबगाएर चाडबाडमा के हुन्छ, जाँड रक्सी खान्छ, बाइक एक्सिडेन्ट गर्छ, आउँछ हस्पिटलमा, त्यो नगरेर हामीले ठिक जग्गामा ब्लड ब्याङ्कमा ब्लड पुऱ्याउन सक्यौँ भने हुनसक्छ दार्जिलिङको मान्छेलाई चाहिँ ब्लडको खाँचो चाहिँ हुँदैन।
सर, यहाँ हामीले धेरैचोटि यस्तो पनि सुन्नमा आएको छ, बस्तीहरूबाट, कमानहरूबाट विशेष बिरामीहरू हस्पिटलहरू जाँदै गर्दा कोही बेला ब्लडको खाँचो पर्न जान्छ, त्यति बेला फेरि ब्लड ब्याङ्कमा भनेको टाइममा ब्लड एभाइलेबल हुँदैन भन्छ। यसको मुख्य कारणहरू तपाईँको पक्षबाट?
कारण जस्तै अब तपाईँलाई 3000 4000 युनिट ब्लड हामीले यदि ब्लड ब्याङ्कमा चाहिन्छ सालमा भनेपछि हामीले 1000 युनिट ब्लड लियो भने कहिले पनि पाइँदैन।
हजुर
त्यो चाहिँ हामीले अब बुझ्ने कुरो हो। यहाँ पनि म दाजुभाइहरूलाई सबैलाई भन्छु, आज ब्लड दिएर भोलि ब्लड ब्याङ्कमा ब्लड पाइएन भने दया गरेर मन नदुखाइदिनुहोस्, किनभने त्यो ब्लड जसलाई पनि हामीले दिन्छौँ त्यो एउटा खाँचो परेको मान्छेको जीवन बचाउनलाई हामी ब्लड दिएको हो। त्यसमा कसैले मन दुखाउने काम छैन। तर जति सक्दो यो चाहिँ सबैलाई इन्भल्भ गरेर तपाईँहरू प्रेसहरूले पनि सबैले उयो गरेर त्यो जग्गा जग्गामा ब्लड क्याम्प गर्नु पायो भने चाहिँ राम्रो कुरो हो।
सर, यो एउटा ब्लड डोनेसन क्याम्प गर्नको लागि कति युनिट, अब एज अ क्राइटेरिया कति युनिटको खाँचो पर्न?
मिनिमम हाम्रो 25 युनिट चाहिँ हामी चाहिन्छ एउटा ब्लड क्याम्प गर्दा मिनिमम।
25 युनिट है। अच्छा, यो 25 युनिट पर मन्थमा एभाइलेबल हुन्छ यो कहीँबाट?
25 युनिट त तपाईँको भनौँ भने कोही कोही बेला त एकै दिनमा पनि सकिन्छ, मन्थको कुरै नगरौँ।
अच्छा अच्छा,
किनभने हिजो मैले सिङतामबाट 33 युनिट लिएर आएको, 20 तारिक माथि के साउथ फिल्डबाट के अरे तपाईँको 30वटा लिएर आएँ हो।
हजुर हजुर।
अन्त त्यो ब्लड अब हिजो ल्याएर आज तुर्दैन भन्ने त्यसको केही छैन। मान्छेलाई खाँचो पऱ्यो भने कसैलाई 8-10 बोतलसम्म पनि ब्लड दिनुपर्छ एकैपल्टमा।
अच्छा सर, तपाईँ बोल्दा पनि यो जस्तो ब्लड तपाईँहरूले लिनुहुने र तपाईँ ब्लड ब्याङ्कबाट दिनुहुने ब्लडको जुन चाहिँ रेसियो छ नि, कस्तो छ? मतलब तपाईँलाई जति चाहिएको रिक्वायर्ड ब्लड हुन्छ तपाईँले पाउनु सक्नुहुन्छ?
त्यो कहिले पनि पूर्ण रूपले सम्पूर्ण रूपले गर्न पाइएको छैन, पूर्ण गर्न पाइएको छैन। त्यो चाहिँ विशेष गरी यो क्याम्पहरू जग्गा जग्गामा, यो अब लास्ट इयर मैले यहाँनिर क्याम्प गरेको थिएँ, यही गुड फ्राइडेको भोलिपल्टको दिन शनिबारको दिन गरेको इस्टरमा, र योपालि यो चाहिँ क्यालेन्डर मन्थले अब सबै सङ्घ संस्थाहरूले आफ्नो आफ्नो एउटा क्यालेन्डर बनाएर यो दिन म गर्छु, यो दिन म गर्छु भनेर चाह्यो भने चाहिँ के हुन्छ भने हाम्रो ब्लड एकदमै परिपूर्ण हुन्छ।
हजुर। अहिले सर तपाईँहरूसँग कुनै यस्तो सङ्घ संस्थाहरू तपाईँहरूसँग छन् जसले ब्लड डोनेसन क्याम्पलाई विशेष गरेर प्रायोरिटी दिइराखेको छ?
जस्तै सङ्घ संस्थाहरूमा एउटा रेड क्रसले हेल्प गर्नुहुन्छ उहाँहरू, जस्तै अब अहिले रेड क्रसबाट होइन, मैले जस्ट रिक्वेस्ट गरेर यहाँ दिदीहरूलाई ल्याएको हो, उहाँहरूले हमेसा अगाडि आएर हामीलाई हेल्प गर्नुहुन्छ।
तपाईँहरूकोबाट कुनै एउटा यस्तो स्ट्राटेजी बनिरहेको छ या बनिनेवाला छ कि बनिनु पर्ने छ कि भन्ने तपाईँहरूको मनमा छ, जसद्वारा चाहिँ अब ब्लड हामी ब्याङ्कमा लिन सक्छौँ भनेर?
जसरी हामी ब्लड ब्याङ्क जस्तै हामी सारा स्कुलहरूलाई पनि, स्कुलमा पनि जो पनि 18 वर्षदेखि माथि भयो उहाँहरूले दिनु सक्नुहुन्छ हो।
हजुर।
त्यसले गर्दा स्कुलहरूमा पनि सबैलाई हामी बताउँछौँ, तर अब उहाँले कति रेस्पोन्स गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूमाथि।
धेरै धेरै जग्गा चाहिँ विशेष गरेर अब टाउनको त मान्छे धेरै कन्सियसै हुन्छ, तर टाउनदेखि बाहिरतिर जाँदै गर्दाखेरि धेरै मान्छेलाई यो डर छ कि ब्लड दिनु सकिँदैन, यो भन्ने विभिन्न प्रकारको कुराहरू उनीहरूको मनमा हुन्छ। तपाईँले यसलाई अलिकति क्लियर बताइदिनुहुन्छ?
ब्लड दिनु सकिँदैन भन्ने छैन। तपाईँको वजन 45 केजीदेखि माथि वजन छ भने के अरे म्याच्योर्ड पर्सन भने चाहिँ 18 वर्षदेखि माथि उमेर हुनुपर्छ हो। यो दुईवटा क्राइटेरिया फुलफिल छ र कुनै बिमार छैन भने हामी ब्लड लिन आएको यो कारण चाहिँ कसैलाई बिमार बनाउनु हुँदैन। बिमारकोलाई जबरजस्ती मलाई ब्लड दिन्छु भने म लिँदिनँ, किनभने पहिला उसको शरीर हो, ब्लड त अर्को साल दिँदा पनि हुन्छ। र त्यो कतिवटा कुरोहरू हामीले ध्यानमा राखेर बिमारी मान्छेको हामी ब्लड लिँदैनौँ। प्लस तपाईँको ब्लड लियौँ आज, तपाईँले ब्लड दिएर तपाईँको ब्लड भोलि हामीले अगाडि बढाउन सक्छौँ भन्ने पनि छैन, किनभने आज लगेर हामी भोलि एलाइजामा पर्सि एलाइजामा टेस्ट गर्छौँ। टेस्टमा के गर्छौँ, 5वटा बिरामी कमसेकम फ्री हुनुपर्छ ब्लडबाट। त्यसमा 5वटा बिरामी के के भन्नुहुन्छ भने hepatitis B, hepatitis C, HIV, VD र म्यालेरिया। यो 5वटा बिरामी फ्री छ भने मात्रै हामी अगाडि ब्लड बिरामीलाई दिन सक्छौँ।
अच्छा, एउटा स्वस्थ मानिसले वर्षमा कतिचोटिसम्म ब्लडलाई डोनेट गर्न सकिन्छ यदि इच्छा गर्यो भने?
अब केटाहरूले तपाईँको 3 महिनामा ब्लड डोनेट गर्नु सक्छ एभ्री 3मा, केटीहरूले 6 महिनामा।
अच्छा, धेरैजनाको मनमा चाहिँ यो पनि क्वेसन छ कि मैले ब्लड डोनेट गरेँ अथवा ब्लड दिए पश्चात मेरो त्यति जति युनिट, अब एक युनिट बराबर कति एमएल हुन्छ हामीलाई त्यति आइडिया पनि छैन, तर त्यति ब्लड बनिनु फेरि धेरै गाह्रो हुन्छ भन्ने मानिसको मनमा हुन्छ।
त्यो हाम्रो धारणा मात्रै हो, त्यस्तो केही पनि छैन।
अब
लास्ट इयर यहाँ हेर्नुहोस् सबैले दिएको छ, योपालि हेर्नुहोस् कसैको वेट बढेको छ, कसैको के छ, सबै रातो पिरो नै छ। त्यो हाम्रो धारणा मात्रै हो। ब्लड के अरे नर्मल डाइट खाएर पनि बढिन्छ। तपाईँको एक्स्ट्रा त्यसमा मैले कसियस भएर केही एक्स्ट्रा चिज खानुपर्छ भन्ने छैन। ब्लड एउटा साइकल हो, त्यो जसरी भए पनि एक अलिक दिनमा बनिहाल्छ।
सर, तपाईँ दार्जिलिङबाट धेरै टाढो टाउन हो यहाँदेखि, यहाँ आइपुग्नलाई कुन कुरोले उत्साह दिन्छ विशेष गरेर यो क्याम्पमा?
गाउँ बस्तीमा के हुन्छ, मान्छे उत्साहित हुन्छ हो। यही हामीले टाउनमा गर्दाखेरि मान्छे खोज्दा खोज्दा हुन्छ, यहाँ चाहिँ सबै कुरो प्रस्तुत हुन्छ। त्यसले गर्दा चाहिँ मलाई खुसी लाग्छ। फेरि केटाकेटी होस्, ठुलो बुढो मान्छे होस्, सबै नै आएर सेवा गरिदिरहेको हुन्छ। त्यो चाहिँ एकदम खुसीको कुरो लाग्छ मलाई।
तपाईँहरूले टाउन एरियामा वर्षमा कतिवटा जस्तो ब्लड डोनेसन क्याम्पहरू तपाईँले अर्गनाइज गर्न सक्नुहुन्छ, मतलब तपाईँले एटेन्ड गर्न सक्नुहुन्छ?
टाउनमा हामीलाई के छ भने हामीलाई त जहाँ पनि बोलायो भने गएर एटेन्ड गरिहाल्ने, तर टाउनको मान्छे कन्सियस भएर एक एकवटा गाउँमा एक एक समय एक हप्तामा 30वटा ब्लड दियो भने पनि त्यसले चाहिँ धेरै सेवा पुर्याउन सक्छ हस्पिटलको बिरामीहरूलाई।
ब्लड डोनेसन क्याम्प अब दियो दियो भनेदेखिलाई कसैको जीवन बाँच्छ होइन। त्यसै कारण हामी चाहिँ रेड क्रसको सदस्य भएको कारणले रेड क्रस र ब्लड ब्याङ्क चाहिँ सधैँ नै एकैचोटि नै जाने गर्थ्यो। तर अहिले रेड क्रसबाट त्यति सक्रियता छैन रेड क्रसले।
अच्छा, तपाईँ चाहिँ रेड क्रसको एउटा सदस्य हुनुहुन्छ।
म चाहिँ रेड क्रसबाट है, म अनि यहाँ हुनुहुन्छ चन्द्रमित लक्सम, उहाँ पनि रेड क्रसबाटै। तर अहिले रेड क्रसबाट कुनै कामहरू नभएको कारणले गर्दा हामी चाहिँ ब्लड ब्याङ्कलाई सहयोग गर्न, भोलिन्टियर गर्न हामी यहाँ आएका। 16-17 वर्षदेखि होला यो क्षेत्रमा आएको है। त्यहाँदेखि निरन्तर आइरहेको छु। पहिला गीत गाउँथेँ, त्यहाँदेखि ब्याकग्राउन्ड भोइसहरू दिएँ, त्यसपछि 72देखि चाहिँ नाटकमा आएको म। हजुर।
अच्छा, यो नाटकको कलामा तपाईँ आउँदै गर्दाखेरि तपाईँले कुनै झेल्नु परेको समस्याहरू, कठिनताहरू?
नाटक गर्दा त प्रायः कठिनताहरू त आउँछै आउँछ, तर पनि अब त्यो सबलाई हटाएर पनि हामीले दर्शकहरूलाई देखाउनुपर्छ भन्ने हाम्रोमा जुन चाहना हुन्छ कलाकारहरूमा, त्यही नै हामी राख्छौँ र जति नै बाधाहरू आए तापनि हामीले त्यो पूर्ण रूपले पुर्याउने चाहिँ कोसिस गर्छौँ।
तपाईँको जति पनि नाटक छ, जतिजना दर्शकहरूले हेरिसकेका छन्, साँच्चै नै उत्कृष्ट अनि सराहनीय छ। अनि सायद यहाँ हिमाली च्यानलको युनिट मात्रै होइन, सम्पूर्ण दर्शक जसले तपाईँको कलालाई हेरिसकेका छन्, अझै पनि आशा राखिरहेको छन्। यस विषयमा तपाईँले केही भन्नु चाहनुहुन्छ? मतलब भविष्यमा पनि तपाईँले केही सोचिराख्नु भएको छ यसलाई अझै अगाडि बढाउने?
अब सबभन्दा हामी अब कलाकार भएपछि दर्शक बिना कलाकार हुँदैन र दर्शकवृन्दलाई एकदमै धन्यवाद दिन चाहन्छौँ कि हाम्रो कलालाई, हाम्रो कामलाई उहाँहरूले सराहना गरिदिनुहुन्छ, उहाँहरूले मन पराइदिनुहुन्छ र हामीले पनि घरिघरि गर्ने काम गर्ने एउटा उत्साह पाउँछौँ। अनि यसरी नै गरिरहेका छौँ अनि प्रत्येक पालि नै यसरी अघि बढिरहेका छौँ। र आगामी दिनमा मोहन पुकारको नाटक बस्दिनँ म यहाँ, जो यो अगाडि पनि भइसकेको हो दसैँको बेलामै, त्यो फेरि हुँदैछ 12 मईदेखि। तपाईँहरू हेर्नु आउनुहोला, सबैजनाले एकदमै इन्जोय गर्नुहुन्छ है। त्यसपछि म एउटा फिल्ममा पनि काम गर्दैछु, नेपाल जाँदैछु पर्सिको दिन धनकुटा, झमक घिमिरेज्यूको एउटा बायोपिक फिल्म छ, त्यसमा काम गर्ने मौका छ। त जबसम्म सास रहन्छ तबसम्म यो इच्छा त मर्दैन है, किनभने एकताल हामीलाई चस्का लागेपछि त्यो काम गरिरहँ गरिरहँ, जति नै दुःख होस् न फेरि पनि एकताल भन्छौँ हामी, अब त गर्दिनौँ साह्रै दुःख भयो भन्छौँ, तर पनि अब त्यो उत्साह चाहिँ भित्रबाट जुन इच्छा छ त्यो चाहिँ मर्दैन रहेछ। आफूलाई नै एकदमै अब प्रभु येशू जुन दिन क्रुसमा झुन्डिनु भयो त्यस दिनलाई उहाँले यहाँनिर त्यो उपलक्ष्य पारेर यहाँहरूले यो ब्लड डोनेसन क्याम्प राखिदिनु भएको छ है। म आफूलाई पनि आशिषित एक भएको अनुभव गरिरहेको छु, किनभने यस्तो मौका घरिघरि आउँदैन। यस्तै अर्गनाइजेसनहरूले नै गरिरहेको हुन्छ। सहर बजारतिर त्यति ब्लड डोनेसन क्याम्पै हुँदैन। अनि हामी सहर बजारकाहरूलाई पनि भन्न चाहन्छौँ कि तपाईँहरूले पनि ब्लड डोनेसन क्याम्प गर्नुहोस्। अघि डक्टरले पनि भनिहाल्नुभयो, जब ब्लड दियो भने पो जहिले पनि ब्लड ब्याङ्कमा ब्लड भइरहेको हुन्छ, हो कि न? दियो भने जस्तो ब्याङ्कमा पैसा राख्छ, निकाल्नु जाँदा पाइहाल्छ, त्यस्तै हो यो ब्लड ब्याङ्क पनि। रगत दियो भनेदेखिलाई रगत लिनु सकिन्छ। अनि कसैले चाहिँ दिँदैन, अब वर्षमा एक फेर दुई फेर कोही कोहीले गर्छ। अनि अहिले त धेरैजनाले ब्लड डोनेसन क्याम्प गर्नु छोडिसकेको छ। जब ब्लड ब्याङ्कमा भयो भनेदेखिलाई चाहिँ अरूले पनि पाउन सक्छ र सबै सङ्घ संस्था, यो एजुकेसनल इन्स्टिट्युटहरूले पनि, स्कुलहरूले पनि, कलेजहरूले पनि ब्लड डोनेसन क्याम्प राखिदियो भनेदेखिलाई चाहिँ दार्जिलिङमा त्यो ब्लडको कमी हुँदैन, रगतको कमी हुँदैन जस्तो चाहिँ मलाई।
पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए, पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। मानव हितका लागि उनले सबै दुःख पीडा सहे। एकजनाको बलिदानले सबैजनाको उद्धार भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए।
अब यो ब्लडले चाहिँ अब कसैलाई आफ्नो ब्लडले चाहिँ कसैलाई चाहिँ अब जीवन दिन्छ भने त्यो चाहिँ उचित लाग्छ।
भाइले पहिला पहिला ब्लड दिएको कि आज फर्स्ट टाइम हो?
फर्स्ट टाइम यो चाहिँ मेरो।
डर लागिरहेछ?
लागेको छैन डर त्यस्तो, खुसी छु।
खुसी छ? तपाईँ मात्रै आउनुभएको छ कि अरू तपाईँसँगको साथीहरू पनि छ?
मेरो तिनजना, दुईजना बहिनीहरू। फेरि पनि अब हामीले यहाँ जस्तो प्रकारले गर्नुभयो यहाँको अब अर्गनाइजेसनले, फेरि पनि हामीले पनि हाम्रो समाजमा यही खालको अर्गनाइजेसन गरेर चाहिँ यस्तो खालको क्याम्प चाहिँ लाउन सकौँ र कसैको अब जीवनलाई चाहिँ हामीले चाहिँ असल प्रकारले चलाइदिन सकौँ।
त्यागेथे प्राण पहिरेर मको शिरमा काँडाको, त्यागेथे प्राण पहिरेर मको शिरमा काँडाको, कसरी चुकाऊ प्रभुको ऋण, कलवरी त्यो डाँडाको। क्रुसको कथा क्रुसको व्यथा दोहोरिन नपाओस्। पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्। पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। मानव हितका लागि उनले सबै दुःख पीडा सहे। एकजनाको बलिदानले सबैजनाको उद्धार भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो।